एउटा भिडियो आउट भएको थियो, कति कुरा त्यो सत्य होइन, म बाँच्दिनँ होला भनेर चाहिँ भन्नुभएको थियो अरे। तपाईँले के भन्दै, तपाईँको श्रीमान मर्नुभन्दा अगाडि के भनेको थियो तपाईँलाई?
बेला बेला चाहिँ खै म त मर्छु होला हौ मात्रै भन्नुहुन्थ्यो। अनि म गाली गर्थेँ होइन, कराउँथेँ। अनि कराउँदा नि रेला गर्दा नि रिसाउँछेस् भन्नुहुन्थ्यो।
के छ, देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुहुनेलाई अब मेरो जस्तो चाहिँ तपाईँहरूलाई कुनै दिदीबहिनीहरूलाई पनि नपरोस् होइन, मेरो शत्रुलाई पनि नपरोस् यस्तो चाहिँ। तपाईँहरू कुनै अब आत्मादेखि नै बुझकी हुनुहुन्छ भने म जस्तो दुःखी मान्छेलाई सहयोग पनि गरिरहन पुगोस् तपाईँहरूलाई होइन।
हजुर
तपाईँहरूलाई पनि अब मेरो मन त सहयोग गर्ने मन भए पनि धन छैन,
हजुर।
धनले सहयोग गर्न नसके पनि बोलीले त सक्छु होला, आशिक दिन सक्छु होला होइन।
ओ यो केटीको स्वर पनि चिनिएको छ।
कसैको हिम्मत छ? ल भन्नुहोस्। हाम्रो भाइरल झाँक्री।
कुन सर्प हो यो?
कालो कालो। ए यसको त बिखालु खतरा हुन्छ नि।
कालो साप यत्रो हुन्छ र?
तपाईँले खाना पकाउने ठाउँ देखाउनु त को कहाँ रहेछ? दर्शक उहाँ चाहिँ भाइरल झाँक्री कृष्ण घतानीको श्रीमती कल्पना घतानी, जहाँ चाहिँ 23 वर्षको उमेरमा चाहिँ उहाँ कल्पना घतानीको यहाँ उहाँको घरहरू किचनहरू हामी देखाउँछौँ। जहाँ चाहिँ यो किचन हो। यहाँ के लाइट बाल्नु त,
बत्ती गएको छ कि?
लाइट छैन। यो यहाँ चाहिँ तपाईँको किचन घर हो, किचन हो यो चाहिँ होइन।
किचन हो यो।
लाइट अँध्यारो छ, देखौँ न। तपाईँको यहाँभित्र हेर्नु त, यहाँभित्र हेरौँ। यो चाहिँ के, यो चाहिँ खाना पकाउने ठाउँ हो।
खाना पकाउँछु।
ए, अनि यहाँ खाना पकाइन्छ। अनि यो घर के, यो घर के, यो के चिनको जस्तो छ त?
यो बाँसको टाटीको घर हो।
यो डुङडुङ टाटेको घर हो।
हजुर,
अनि पहिला त च्यादर आएको छ तपाईँहरूबाट
बाहिरबाट च्यादर छैन,
होइन? माथि चाहिँ च्यादर छ,
माथि मात्रै च्यादर हो।
माथि यो के बाँसको टाटीहरू छ नि, यो अल्झाको टाटीहरू हो।
बाँसको टाटी।
अनि यो त डुङडुङ डुङ गर्दा आवाज आउँदैछ त।
आवाज आउँछ शीत।
के पकाउने खाना हो?
खाना पकाउँदै गरेको।
ए ल ठिकै छ, बाहिर निस्किनु। अनि तपाईँले के के गर्नुभएको छ? सुँगुर पनि पालेको जस्तो देखिन्छ।
छ सुँगुर दुई चारवटा किनेको,
त्यो सुँगुर चाहिँ के कहिलेदेखि पाल्नु भएको सुँगुर?
जस्ती भर्खरै देख्यो।
भर्खरदेखि हो सुँगुर पाल्नु भएको रहेछ। सुँगुर हेर्नु जाउँ न एकचोटि, हामी सुँगुर पनि हेर्छौँ। कृष्ण घतानी हाम्रो भारत गुरुको चाहिँ श्रीमती चाहिँ सुँगुर पनि पालेको छ। हामी तपाईँलाई सुँगुर पनि देखाउनेछौँ। ए मेहनती हुनुहुँदो रहेछ त बहिनी तपाईँ त।
यति नगर्ने पनि त भएन, यसो नानीहरू पाल्ने उपाय।
ए अनि बहिनी तपाईँ मेहनती हुनुहुँदो रहेछ, हामीले कुरा बुझिसक्यौँ होइन। तपाईँको श्रीमान मृत्यु नहुनुभन्दा अगाडि पनि तपाईँ मेहनत गरिराख्नु भएको रहेछ।
हजुर
तपाईँले कस्तो लाग्छ यसरी तपाईँको श्रीमान त बितिसक्नुभयो होइन, अब मेहनत गरेर के हुन्छ जस्तो लाग्छ लाग्दैन तपाईँको मनमा?
हजुर। अब जाँगर छ भने त मिहिनेत गरेर केही हुन्छ कि भन्ने आशा छ होइन। जाँगरै छैन, हातखुट्टै भएन भने पो कहाँदेखि मिहिनेत हुन्छ त।
त्यही त। यी सुँगुर चाहिँ कति महिनाको हो?
यो भयो 3-4 महिनाको।
4 महिनाको है। अनि तपाईँले चाहिँ श्रीमानले चाहिँ अलिअलि पैसा दिन्थ्यो होला नि पहिला पनि?
उसकै भर थियो पहिले त।
सबै भर उसकै थियो। अब त भर पनि टुट्यो, सबै टुट्यो है, सबै टुट्यो।
उसैको थियो। सबै टुट्यो भनौँ न अब।
अब तपाईँको मनमा के लाग्छ कि बहिनी, अब ती सानो ती 2 वर्षको बच्चा छोरा होइन, अनि 7 वर्षको त्यो छोरा छ नि, पाल्न सक्छु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर। अब मेरो हात पाउ चलुन्जेल त सक्छु कि जस्तो पनि लाग्छ होइन। एक मनले सम्झिन्छु सधैँभरि अर्काकोमा काम त कहाँ होला र, सिजन त हो होइन, सिजनमा त हुन्छ होला। सिजन सकेपछि के खाने के लाउने कसरी पढाउने भन्ने छ मलाई।
त्यो त हो कि। अनि त्यो अब जस्तै त्यो तपाईँले भनिराख्नु भनेको जस्तो सजिलो त हुँदैन पक्कै पनि जिन्दगी होइन।
हजुर,
तपाईँ त नि कति वर्षको हुनुभयो अरे?
म 23 वर्ष।
23 वर्षको भर्खरको उमेरको छ तपाईँ त। त्यो तपाईँको उमेरमा त मान्छेले बिहे पनि गरेको हुँदैन।
हजुर
र तपाईँले त नि दुईवटा सन्तान जन्माइदिनु भएको छ, एउटा 2 वर्षको, एउटा 7 वर्षको होइन।
हजुर।
अब तपाईँलाई त थाहा पनि छैन 23 वर्षको उमेर छ तपाईँलाई, त्यति राम्रो ज्ञान पनि छैन जस्तो लाग्छ मेरो विचारमा होइन।
थाहा छैन दाजु मलाई, कसो गर्दा के हुन्छ कसो गर्दा के हुँदैन भन्ने मलाई केही थाहै छैन।
अनि त्यो कारणले त नि तपाईँको छोराछोरी पाल्नु त निकै गाह्रो छ नि त। तपाईँलाई थाहै छैन, अब पढाउनु पर्छ, बढाउनु पर्छ, हुर्काउनु पर्छ, त्यो पनि तपाईँ एक्लै हुनुभयो हो कि होइन भन्नु त?
हजुर, एक्लै भएँ, अब के गर्ने, एक्लै भए पनि अब थाहा हुँदै गयो। ऊ हुँदा त उसको पासमा थियो, सबै उसैले गर्नुहुन्थ्यो होइन। ऊ नभएपछि अब मेरो टाउकामा आइलाग्यो, अब मैले गर्नु पर्दो रहेछ भन्ने बुद्धि आउँदै गयो भनौँ न।
त्यही त, अब सहारा जस्तै सहारा थियो, त्यो सहारा पनि टुटिसक्यो, फुटिसक्यो होइन। अब त्यो सहारा तपाईँको 23 वर्षको उमेर छ, अरू सहारा लिने कुरा त आउँदैन होला। अब दुईवटा छोराछोरी छ तपाईँ।
अरू सहारा त के लिने र, अरूसँग गए पनि त्यही होला होइन। म चाहिँ यही नानीहरू स्याहार्छु, अब बुढाको सत्यमा बस्छु होइन। मलाई कुनै त्यो दिन दशा पनि नलागोस्, त्यस्तो बुद्धि पनि नआओस्, त्यस्तो गर्ने मतीले पनि नछोस्।
जस अरूसँग जानु नपरोस्, त्यही बच्चाहरू हुर्काउनु परोस् भन्ने कुरो हो।
भगवान्ले नपरोस्, भगवान्ले त्यस्तो दिन पनि नगराइदिउन् होइन। भगवान् देब्रे होइन दाहिना हुन् मेरो लागि, इष्टमित्र रहन्, इष्टमित्रले मलाई हेरुन्, त्यति नै भन्छु।
तपाईँले थाहा छ नि, ज्वलन्त उदाहरण त मेरो पनि छ, मेरो परिवार पनि होइन, म आफै तिनजुरे अन्लाइन टिभीको सञ्चालक हो होइन।
हजुर
तपाईँले एउटा म तपाईँलाई सानो दिन्छु, दर्शकहरूले सुनिरहेको यो कुरा चाहिँ होइन।
हजुर
मेरो पनि बुवा 23 वर्षको उमेरमा मर्नु भएको, तपाईँको श्रीमान भारत झाँक्री हुनुहुन्छ नि, त्यतिको उमेरमै मर्नुभएको हो मेरो बुवा पनि।
हजुर हजुर
हामी दुई भाइ छोरा हो र मेरो आमा त्यतिकै जीवितै हुनुहुन्छ अहिलेसम्म, उहाँ जानु भएन, अर्को ठाउँ जानु भएन, हामीले पालेर बस्नुभयो।
हजुर।
तपाईँ पनि ती दुई छोराहरूलाई मेरो आमा जस्तै त्यो दुई छोरालाई पाल्नुहोस्, त्यो दुई छोराले तपाईँको भविष्यमा केही गर्ला।
त्यही नै आश छ मलाई, गर्छन् कि भन्ने आश छ।
अब हुन त 23 वर्षको उमेर हुनुहुन्छ, अरूसँग जानुभए पनि त्यही हो, तपाईँको दुःख बिसाउने ठाउँ त्यही हो, तपाईँ थाहै छँदैछ होइन। दुःख भनेको यस्तै हुन्छ सबैमा, दुःख सुख कहीँ हुन्न, यस्तै झन् साह्रो दुःख हुँदै जान्छ होइन।
हजुर,
तपाईँ अर्कोसँग जानुभयो भने त फेरि ती बच्चा दुइटाको त बिजोग हुन्छ।
बिजोक हुन्छ। म कसरी मेरो श्रीमान मर्दाखेरि कसरी म रोएँ त्यसरी रुन्छन् होला नि त मेरो नानीहरू पनि,
त्यही त, श्रीमान चाहिँ मृत्यु हुँदाखेरि तपाईँ कसरी रुनुभयो त्यसरी नै।
त्यसरी रुन्छन् होला जस्तो लाग्छ मलाई।
अरू भन्नुहोस्, अनि तपाईँको श्रीमान मृत्यु भइसकेको तपाईँ सुनिसकेपछि तपाईँलाई मनमा कस्तो लाग्यो सुन्ने बित्तिकै?
कस्तो अब सुन्ने बित्तिकै कस्तो भयो, म बेहोस थिएँ, मलाई थाहा छैन कस्तो भयो के भयो होइन, केही नै थाहा छैन।
जस्तै अब सर्पले त ठुगेपछि गयो, गएपछि फोन आयो तपाईँलाई? कति बजी फोन?
फोन आयो 4 बजी अगाडि बित्नु भएको रहेछ। मलाई बुवाले 4 बजी मात्रै छोरो सक्यो है भन्नुभयो।
अनि बिहानको 4 बजे?
म चाहिँ हस्पिटल गएको, अब बेहोस हुनुहुन्छ अरे भन्थे होइन। अनि अब के भयो होला भनेर हस्पिटल जानलाई मोबाइल बालिवरी हस्पिटल जानलाई गरेको, फेरि के मन लागेर यहाँ आँगनमा निक्लेर फोन गरेँ। फोन गर्दाखेरि छोरो सक्यो है भन्नुभयो। त्यतिखेर मलाई अब के गरेँ कसो गरेँ होइन, तपाईँहरूलाई थाहा होला श्रीमान मर्दा श्रीमती मर्दा कस्तो पीडा हुन्छ होइन, देख्नुभएको छ होला तपाईँहरूले पनि। के भयो कसो भयो मलाई केही थाहा छैन।
जस्तै 4 बजे फोन आयो तपाईँलाई,
4 बजी फोन आयो, भरे कतिखेर ल्याउनु भयो त्यो मलाई केही थाहा छैन।
फोन आउने बित्तिकै तपाईँलाई कस्तो महसुस?
कस्तो भयो भयो नि मलाई अब त्यतिखेर सम्झिन नसक्ने, भन्दा नि भनेरै भन्नै नसक्ने भयो होइन।
बिर्सिनै सक्नुहुन्न त्यो कुराहरू,
बिर्सिन त के बिर्सिनु र, बिर्सिन त त्यो त उनी कल्पनै भएन नि बिर्सिन त।
कल्पनै भएन है। जस्तै अब श्रीमान बितिसकेपछि त अब सहारा नै कस्तो कस्तो, अहिले के सोच्दै हुनुहुन्छ, तपाईँको मनमा के खेल्दैछ? कति दिन भयो हाम्रो झाँक्री मृत्यु हुनुभएको?
आज 10 दिन भयो।
10 दिन भयो। तपाईँको मनमा के खेल्छ?
मेरो मनमा के खेल्नु अब, मलाई त मर्नु भएको छ जस्तो पनि लाग्दैन, कहाँ चिन्ता बस्न जानुभएको छ कि आउनुहुन्छ कि जस्तो झझल्को लागिरहन्छ,
त्यो अहिलेको फिल्ममा त्यस्तो हुन्छ?
त्यस्तो भइरहेको छ मलाई।
अनि एउटा कुरो भइरहेको छ बहिनी होइन, त्यो तपाईँको श्रीमान मर्नुभन्दा पहिला चाहिँ एउटा भिडियो आउट भएको थियो, कति कुरा त्यो सत्य होइन, म बाँच्दिनँ होला भनेर चाहिँ भन्नुभएको थियो अरे। तपाईँले के भन्दै, तपाईँको श्रीमान मर्नुभन्दा अगाडि के भनेको थियो तपाईँलाई?
मलाई त्यस्तो कुरा गर्नुभएको थिएन। बेला बेला चाहिँ खै म त मर्छु होला हौ मात्रै भन्नुहुन्थ्यो। अब म गाली गर्थेँ होइन, कराउँथेँ, अनि कराउँदा नि रेला गर्दा नि रिसाउँछस् भन्नुहुन्थ्यो।
के मर्छु होला भन्थ्यो जहिले?
मर्छु होला हौ म त।
अरूलाई पनि भनेको रहेछ नि त, अरूलाई पनि भनेको।
अरूलाई अब भन्नुभएको थियो, मैले सुनिनँ होइन। मसँग चाहिँ मर्छु होला, मलाई त मर्छु जस्तो लाग्छ हौ, छिट्टै मर्छु कि क्या हो म त भन्नुहुन्थ्यो।
त्यही त, पहिले नै उहाँले सङ्केत पाइसकेको थियो कि भन्ने खालको सबैको आकलन छ र धेरैले पनि भनिसके, तपाईँ आफै श्रीमतीले पनि भनेको रहेछ त्यस्तो कुरा।
त्यसो भन्नुहुन्थ्यो। केही अब दुख्नुभयो भने होइन, बिमारी हुनुभयो भने चाहिँ त्यसो भन्नुहुन्थ्यो।
त्यसो भन्नुहुन्थ्यो, म मर्छु होला भन्थ्यो।
त्यसो भन्नुहुन्थ्यो। अहिले त मलाई त्यस्तो मर्छु अनि त्यो साँपले टोक्दा पनि त बस्दै गर, खाना खाएकै थिएन, बस्दै गर, म 10 मिनटमा आउँछु, आइहाल्छु है म उपचार गरेर भनेर जानुभएको थियो। बस्दै गर्नु, म आइहाल्छु, खाना बनाउँदै गर न, म एकैछिनमा आउँछु, 10 मिनटमा आउँछु, सर्पको विष झारेर मलाई केही पनि हुँदैन, नआत्ती बस्नु भन्नुहुन्थ्यो। अब त्यसो भन्दा त भगवान्ले नै खोसेर लगिहाल्नु भयो।
तपाईँको श्रीमान मर्नुभन्दा अगाडि भारत झाँक्री कृष्ण घतानी धेरै मान्छेलाई पनि म मर्छु होला भनेको रहेछ के। मैले भिडियो नै हेरेँ, अर्को तपाईँहरूको आफन्तहरूले पनि भनेको थियो अरे म धेरै बाँच्दिनँ होला भनेर।
हजुर,
किन भन्दाखेरि त्यसो नभने, त्यस्तो खालको नबोले भन्दाखेरि होइन अब म मर्छु होला मात्रै भन्थ्यो अरे के।
खै भन्नुहुन्थ्यो होला। मन राख्ने ठाउँ त छैन नि दाजु, अब कसरी मन राख्ने भनेकै यही मेरो दुईवटा नानी छन्, त्यति नै मात्रै हो मेरो। यसो नानीहरूको अनुहार हेऱ्यो त्यतिमै चित्त बुझ्छ, एकछिन एकछिन चित्त बुझ्छ, एकछिनमा सम्झना आउँछ होइन, त्यति नै हो।
अनि त्यो त हो कि बहिनी, अनि धेरै मान्छेले नजलाएको हुन्थ्यो, जलाएपछि त उसको आत्मा नै जल्छ भन्ने कुरा आएको थियो, त्यो किन अनि नजलाउनु पर्थ्यो नि? तपाईँले ज्ञान केही आएन त्यस्तो कुराहरू?
अब हाम्रो चाहिँ पहिलेदेखि जलाउने गरेको छ अरे होइन, जलाउने गरेको रहेछ। अनि त्यसरी गाड्नु त थाहा भएन पुर्न पनि। अब अहिले भन्नुहुन्छ सबैजनाले पानीमा हाल्दा बाँच्थ्यो 6 महिनासम्म भन्नुहुन्थ्यो। त्यतिन्जेल हामीले 3 दिनसम्म राख्यौँ, कसैले कन्ट्याक्ट गर्नु भएन,
होइन, मैले त फोन गरेको थिएँ बहिनी, तर फोन गरेको थिएँ कि तपाईँलाई, अनि अरूले बोल्नु दिनुभयो होइन।
मलाई थाहा भएन होइन। मसँग मोबाइल थिएन, मेरो भाइसँग थियो,
जस मरेर घाटमा जलाउनु लाग्दाखेरि म मरेको मान्छे नि फर्केर ल्याएको मान्छेले नै कल गरेको थियो। तपाईँले त्यो भिडियो हेर्नु भयो कि भएन?
मैले हेरेको छैन।
अनि बाँस थियो होला भन्थ्यो, उसको हात लेलुक लेलुक थियो नि त, त्यो मरेको जस्तै कालकातिर मरेर चाहिँ साह्रो हुन्छ नि हात, काक्रा कुक्रुकै,
अगाडि त दह्रो थियो, भरे अब त्यो राख्दै गएपछि लुलो भएको थियो,
अन्त लुलो हुन्छ अरे त्यो, अनि हरियो हुन्छ अरे के, हरियो थियो,
हरियो थियो त्यो। अब साँपले ठोकेको भने निकै बेरसम्म चाहिँ हरियो भइरहेको होइन, त्यसपछि आफै उज्यालो उज्यालो अनुहार हुँदै गयो।
त्यही त हरियो हुन्छ अरे, अनि पानीमा डुबाइराख्यो भने बाँच्छ अरे भन्ने खालको सबैले फोन गर्यो, मैले नै यता फोन गरेँ, तर तपाईँहरू जलाइहाल्नु भयो, त्यो के गर्नु अब, लेखान त त्यति थियो होला। तपाईँहरू फोन गरेको गरेन कसैले?
मलाई चाहिँ गर्नु भएन, मसँग फोन पनि थिएन, भाइले उठायो होला होइन।
आजभोलि भाइरल झाँक्री कृष्ण घतानीको चेलाहरू हुनुहुन्छ, विभिन्न देशमा भक्तजनहरू हुनुहुन्छ, कतिको फोन गर्नुहुन्छ तपाईँलाई?
मलाई त गर्नुभएको छैन अहिले,
गर्नुभएको छैन? ल ठिकै छ। अनि ल ठिकै छ, देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
बुबालाई गर्नुहुन्छ होला। देश विदेशमा रहनुहुनेलाई अब मेरो जस्तो चाहिँ तपाईँहरूलाई कुनै दिदीबहिनीहरूलाई पनि नपरोस् होइन, मेरो शत्रुलाई पनि नपरोस् यस्तो चाहिँ। तपाईँहरू कुनै अब आत्मादेखि नै बुझकी हुनुहुन्छ भने म जस्तो दुःखी मान्छेलाई सहयोग पनि गरिरहन पुगोस् तपाईँहरूलाई होइन।
हजुर
तपाईँहरूलाई पनि अब मेरो मन त सहयोग गर्ने मन भए पनि धन छैन,
हजुर
धनले सहयोग गर्न नसके पनि बोलीले त सक्छु होला, आशिक दिन सक्छु होला होइन, त्यति नै भन्छु।
हजुर, त्यही त तपाईँले ती भिडियो ती यथार्थ छन् भाइरल झाँक्री, ती चाहिँ भाइरल झाँक्री तपाईँको चाहिँ श्रीमान होइन कृष्ण घतानी, त्यो के अरे चिन्ता बसिरहेको र चिन्ता बसेर भक्तजन थुप्रो आएको, भक्तजन आएपछि तपाईँले निङ्गुरो खोज्दै गरेको भिडियो, पानी यहाँ परदेखि यता पर यो कुन ठाउँदेखि चाहिँ पानी ल्याएर तपाईँले चाहिँ भक्तजनहरूलाई दिइरहेको भिडियो भाइरल छ एकदम। चाहिँ त्यो तपाईँले चाहिँ त्यतिखेर यो रातो खालको एउटा लाउनु भएको थियो, भेष लाउनु भएको थियो, साह्रो भाइरल छ तपाईँको होइन। अनि ती दर्शकहरूले पक्कै सोध्छ होला कृष्ण घतानीको श्रीमती त यति भर्खरकै रहेछन्, अब त्यो दुईवटा बच्चा, ती 2 वर्षको छोरा र 7 वर्षको छोरा कसरी पाल्छ होला भनेर सोध्यो भने के भन्नु मैले?
अब कसरी पाल्ने र मसँग त अब आर्थिक पनि छैन होइन। म चाहिँ भन्छु अब तपाईँहरूलाई इच्छा लाग्छ, दया पलाउँछ भने सहयोग गर्नुहुन्छ भन्ने मलाई नै आश छ होइन।
हजुर
म जस्तो दुःखी मान्छेलाई सहयोग पनि गरिरहन पुगोस् तपाईँहरूलाई, तपाईँहरूको जिन्दगी फलोस् फुलोस् होइन, खुसीसँग बितोस्, मेरो जस्तो दुःखमा तपाईँहरू नपर्नु होला भन्छु म।
हजुर भन्न चाहनुहुन्छ है। ठिकै छ, अब भाइरल झाँक्रीको यादस मात्रै हाम्रो रह्यो होइन, अरू केही रहेन, अब त्यही यादस मात्रै रह्यो। अब लास्टै अब तपाईँ हाम्रो भेट त्यति हुन्छ हुँदैन होइन।
अब सहयोग आयो भने तपाईँलाई म पक्कै आउनेछु फेरि यो ठाउँमा, नत्र भने हाम्रो भेट पनि अन्तिम होला बहिनी। के भन्न चाहनुहुन्छ तिनजुरे अन्लाइन टिभी मिडिया, के भन्न चाहनुहुन्छ मिडिया कर्मीहरूलाई?
अब भाइरल गुरु हुनुहुन्न भनेर माया चाहिँ नमार्नु होला, यसो हामीलाई पनि बेला बेला हेरचाह गर्न आउँदै गर्नु होला, छट्टै माया चाहिँ मारेर नजानु होला भन्छु म चाहिँ। आउँदै गर्नु, सहयोग आउँदा मात्रै होइन, बेला मौका यसो ताप्लेजुङ आएको बेलामा पनि निक्लिनु, बहिनी के गर्दैछस् भनेर जानु होला भन्छु म चाहिँ।
हाम्रो पनि यही शुभकामना छ कल्पना बहिनी, जो कृष्ण घतानी तपाईँको श्रीमान भारत झाँक्री मृत्यु भएर गए पनि उहाँको चाहिँ स्वर्गमा बास होस् र तपाईँले अर्को ठाउँ नजानु होला, अरूसँग चाहिँ जो पय पुरुषसँग नजानु होला, ती दुईटा छोराहरू सम्हालेर तपाईँले हुर्काएर होइन, हुर्काएको देख्नु पाऊँ यही आँखाले। तपाईँको ती दुईटा छोराहरू चाहिँ लु है तिनजुरे सर अथवा देवेन्द्र, म चाहिँ देवेन्द्र हो होइन। लु तपाईँहरूले सुरुदेखि नै हामीले साथ दिएको थियौँ, मेरो छोराहरू यत्रो पारे है भनेर चाहिँ त्यो तपाईँको ठुलो छोराछोरी भएको पनि मैले भिडियो गरेर दर्शकहरूले देखाउन पाऊँ, यही मेरो शुभकामना छ तपाईँलाई।
हुन्छ, म देखाउन सक्छु।
ल बिजोक नपार्नु होला है दुईटा छोराछोरीले। ल ल यही भन्नु चाहन्छु। अनि लाखौँ भक्तजनहरूलाई के भन्नुहुन्छ? भक्तजनहरू लास्टमा भक्तजनहरूलाई
उहाँहरूलाई नि के भन्छु, गुरुले माया मारेर गए पनि मलाई चाहिँ माया नमार्नु होला होइन, बेला मौका सम्झिँदै गर्नु होला मलाई पनि। गुरुले कुनै ठाउँबाट अब यसो जानी नजानी पनि केही गरिदिनु भएको थियो होला, त्यो नबिर्से पनि मलाई कहिलेकाहीँ सम्झिनु होला, त्यसकै गुण लाएर भए पनि।
भक्तजनहरूलाई त्यही भन्न चाहनुहुन्छ। भक्तजनले बुझ्नेछ भाइरल झाँक्री हुँदाखेरि मात्रै, यहाँ उहाँले भन्नु खोज्नु भएको भाइरल झाँक्री हुँदाखेरि मात्रै तपाईँहरू सम्झिने र मलाई पनि सम्झिनु होला भन्ने खालको भाइरल झाँक्रीको श्रीमती कल्पना घतानीले चाहिँ भनिसक्नु भएको छ। धन्यवाद छ तपाईँलाई होइन, जति पनि दुःख परेको छ तपाईँलाई होइन, तपाईँको सुखमय बितोस् आइन्दा दिनमा होइन।
हजुर,
हामी तपाईँलाई सक्दो सहयोग गर्नेछौँ र विदेशबाट पनि सक्दो सहयोग गर्नेछ होला र सक्दो सेयर पनि भिडियो गर्छन् होला भन्ने आशा गर्छु। के गर्नु भन्न चाहनुहुन्छ? सेयर गरेर संसारभरि पुऱ्याओस् यो भिडियो भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म चाहिँ त्यसै भन्छु।